मात्र बनाउने हो क्या, उताको यता आउनै पाउँदैन क्या कुनै हालत, गएपछि सकिएन त। त्यो गर्नु मात्रै ठिक हुन्छ।
ल हुँदैछ काम चाहिँ र अब लगभग अन्तिम चरणमै आइसकेको छ मितेरी पुलको काम। म दैनिकै जस्तो यहाँको जानकारी दिइरहेको छु दर्शक।
एक खालको अब यहाँ चाहिँ मानिसहरू आउने जाने एउटा यो भिजिटिङ गर्नको लागि चाहिँ एउटा स्पटको रूपमै अब चिनियो भनौँ न, अब सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि म चाहिँ विशेष गरी यो पुल
लोगोहरू राख्नु भएको छ। अनि त्यस पछाडि
लोगो भन्दा पनि दाताहरूको शिला।
दाताहरूको नाम अनि त्यहाँको त्यो गोर्खे।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म मितेरी पुल नजिकै आइपुगेको छु। मितेरी पुलमा धमाधम काम भइरहेको छ र अहिले एसडिएस रक गार्डेन नजिकै काम भइरहेको छ भने यस्तो बनेको छ मितेरी पुल। र मितेरी पुलको दैनिकै जसो जानकारी नदिकन चाहिँ अलिक चित्त नबुझेको जस्तो लाग्छ। र अहिले रामदाईहरू पनि त्यही हुनुहुन्छ। र अहिले अब भने चाहिँ रक गार्डेन नजिकै काम हुँदैछ र मितेरी पुलको अन्तिम अन्तिम चरणमा पुगेको छ काम पनि भनेर जानकारी दिएँ। र यहाँ माकुम दाई हुनुहुन्छ। ल नमस्कार, नमस्कार दाई। यस्तो हेर्दै हुनुहुन्छ है, हामी रोज गार्डेनमा छौँ, के हेर्दै हुनुहुन्छ दाई?
यसो यहाँ अब आज लामो समय पछाडि आयो, यहाँको कति इम्प्रुभमेन्ट भएछ यो पुलहरू, यता पुल यता फुल होइन, अनि यता पुल यता फुल, अब सबैजना भएका छौँ फुल क्या।
हो हो, यता पुल यता फुल
अनि त्यसले गर्दाखेरि चाहिँ त्यही हेरिराखेको नि, निकै दिन भयो नआएको पनि।
यो चाहिँ ए उता फुल यता फुल, सबैजना भएको छ कुल।
कस्तो भएछ दाई?
पुल
वाउ।
कस्तो बनेछ निकै दिनपछि भन्नुभयो
नाना सेवा है नाना। अब यो राम्रो त राम्रो छँदैछ, नराम्रो भन्ने त कुरै भएन। अब भिजिटरहरूको आगमन पनि त्यत्तिकै छ, साँझ परिसक्यो र पनि देखिरहेका छौँ। एक खालको अब यहाँ चाहिँ मानिसहरू आउने जाने एउटा यो भिजिटिङ गर्नको लागि चाहिँ एउटा स्पटको रूपमै अब चिनियो भनौँ न, अब सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि म चाहिँ विशेष गरी यो पुल कहिले सकिन्छ होला, यो सके पछाडि बिल काउन्टर त्यहाँ पनि छ, यहाँ पनि छ, त्यो बिल काउन्टर चाहिँ पैसा उताबाट लिने कि यताबाट लिने कि अथवा दुईतिर राख्ने कि, मान्छे त गोलमाल भइहाल्छ भनेर सोच्दैछु कि।
मितेरी पुल। हजुर,
ए भनेपछि तपाईँ सोचाइमा हुनुहुन्छ?
के छ यस्तो वास्तविकता म थाहा छैन कि।
ओहो, वास्तविकता भने चाहिँ अब यो चाहिँ अब पुल सम्पन्न भएपछि नै यसको सबै जानकारी थाहा होला।
हजुर
सबैजना त्यही हुनुहुन्छ अहिलेसम्म चाहिँ, यतारियो कि उतारियो भन्ने कुरा। तर विशेष
त्यसो भए यता पुल
अब यो हजुर यता फुल।
यता
यता फुल, सबै मान्छे कुल, म चाहिँ भएछु फुल,
बिचमा पुल
ल माकुम दाईलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
अप्रिल फुलै हो यो। हस् हजुर,
एकदमै जिज्ञासा सबैको छ होइन दाई?
हो,
अब पुल निर्माण भइसकोस् त्यसपछि
थाहा हुनेछ।
त्यस पछाडि देखा जाएगा।
थाहा हुनेछ होइन। ल दाई हेर्दै हुनुहुन्छ भने हामी पुल तर्फ जानेछौँ।
धन्यवाद दाइज्यूलाई। र अब हामी
पुल जानको लागि भने अहिले यो बाटो हुनु जानु पर्नेछ। यहाँ पर काम हुँदैछ र यहाँबाट जाउँ। यहाँ चन्द्र बहिनी आफ्नै काम गर्दै हुनुहुन्छ, फुलको बिरुवा फुल है आफ्नो काम छ। र मितेरी पुल को कामबारे जानकारीको लागि जाँदैछु। यहाँ हर्क दाई सबैजना हुनुहुन्छ है। यस्तो बनेको छ र विशेष गरी दातालाई सम्झिँदै जानुपर्ने हुन्छ होइन। दाताहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो बनेको छ। रङ रोगन पनि सकिएको छ। यो बिचको हटमा हुनुहुन्छ अहिले दाईहरू। दाईहरू पनि यही पुलबारे नै कुराकानी गर्दै हुनुहुन्छ होला। अहिले यस्तो छ जाने बाटो, रङको काम यो बिचको हटमा चाहिँ सकिएको छ। र यस्तो छ।
मान्छे अब पुरै आएन मान्छे।
यहाँ के कुराकानी गर्दै हुनुहुन्छ?
ओपनिङ दिन त हामी यहाँ कन्ट्रोल गर्छौँ। अब
नमस्कार नमस्कार। ल
के गर्छौँ भने टक्क यो चाहिँ हो होइन,
नमस्कार। यहाँ ओपनिङ को दिनको कुरा हुँदैछ जस्तो लाग्छ।
आउने हो होइन, यसले चाहिँ जो चाहिँ वान वे मात्रै पाउने हो क्या, वान वे मात्र पाउने हो क्या, उताको यता आउनै पाउँदैन क्या कुनै हालत, गएपछि सकिएन त। त्यो गर्नु मात्रै ठिक हुन्छ। तपाईँ त ओपन गर्नु मान्छे नगरौँ न,
यहाँ चाहिँ वान वे बनायो भने राम्रो हुन्छ।
वान वे मात्र हुन्छ यो टु वे लिनै लिँदैन नि।
ए
अब हामी दाइहरूसँग कुराकानी गर्नेछौँ।
फेरि यो आवाज चाहिँ म सुन्नुहुँदो रहेछ यहाँ चाहिँ पनि हल्का।
योजना बनाउँदै हुनुहुँदो रहेछ। ल यता रामदाई, यता हर्क दाई हुनुहुन्छ।
र अब उता हाम्रो भाइ गइसक्नु भयो, यता हाम्रो विशेष गरी चाहिँ हामी दाइसँग हामी थोरै जोडिन चाहन्छौँ। राम दाइ हजुर नभाग्नुहोस् न, ए म अनलाइनदेखि आउँदै थिएँ, राम्रो छ र अहिले भागिहाल्नुहुन्छ, यो चाहिँ कोही के कारणले हो भने त्यो मलाई थाहा भएन।
ल
हो र?
हो आउँछ दाइ।
त्यसै गरी यता हर्क दाई र रामदाई हुनुहुन्छ भने
गरै मिल्दैन।
यहाँ रामदाई र हर्क दाई आज
कसो लाग्ने गरा मिल्दैन नि, बुझिहाल्नु नि फेरि।
हामी
कुराकानी।
दुईजना एउटै च्यानल भएर क्या।
हो।
त्यसै गरी अब हामी यहाँ दाइसँगै थोरै कुराकानी गरौँ र त्यसै गरी हाम्रो हर्क दाईसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। आज दुईजनालाई एकै ठाउँमा देख्दा चाहिँ साह्रै हामीलाई चाहिँ आनन्द लाग्यो क्या। यो जोडी चाहिँ सधैँभरि यतिकै होस्।
ल यहाँ कुराकानी हुँदैछ। अहिले म फेरि आउनेछु यहाँ काम।
अब यहाँ के हुन्छ थाहा छ पछि ओपनिङमा यहाँ आउने यता यता
यहाँ रामदाईले ओपनिङको दिन कसो गर्ने भनेर यहाँ देखाउँदै हुनुहुन्छ।
यस्तो हो क्या, हामी मितेरी हो अनि
ल ल ल,
ल राेज गार्डेन र रक गार्डेन त्यसरी मिल्छ।
एक्टरै बनाउन आँटिसक्यो यार,
भनेको
ल
हुँदैन, त्यस्तो हुँदैन।
ल यहाँ
अब त पैसा दियो भने मात्रै।
होइन, मैले चाहिँ हात मिलाएर अनि तपाईँ खोजियो भनेको
अहिले यहाँ हर्क दाईसँग नै जोडौँ।
एक्टरै बनाउन आँटिसक्यो।
हल्का हल्का रमाइलो सो केही छैन त्यो।
के कुराकानी हुँदै थियो दाई? हामी रामदाईसँग त कुराकानी गरिरहन्छौँ होइन, अब तपाईँ त त्यति भेटघाट।
ए उसको र मेरो त्यही भयो भने त क्या अब यो अहिले विशेष पुलकै लागि हुन्छ।
हजुर
अब म नि 2 दिन जस्तो अब भएपछि उसले एकजना दिदी बाहिरबाट आएको थियो, अनि उसँगै अब यो दिदी भएको कारणले त आज आएको थियो। आउँदाखेरि यो यिनीहरू हाम्रो रहेछ क्या, खुसी लाग्यो यो यिनीहरू।
हो।
यसो आएर उता यसो बस सुरुमा आउने थियो, अलिकति छड्केँ, विलचेयर त जाला जस्तो लागेन भने कि
ए ए भनेपछि
ए
होइन उसले।
यसको विषयमा तपाईँहरू कुराकानी छलफल गर्नुहुँदै थियो।
कुराकानी
तर त्यो अब अस्ति चाहिँ अलिक त, तर अहिले यो जब पस्यो नि यसले यो हाइटलाई कभर गर्यो, यसको यो पल्लोपट्टिकोलाई अहिले चाहिँ राम्रो देखेको।
हो।
म त्यो तलबाट आउँदै हेर्दै आएको थिएँ।
एकदम गजबको देखेछ
अनि त्यो गार्डनमा चाहिँ अलिकति हाम्रो त्यो जिगज्याग लागेको थियो ब्यालेन्सिङको, अब भोलितिर त्यो गाडौँ भनेर क्या त्यस्तोहरू हेर्दै थियो। अनि अब टाइम टु टाइम यो गार्डनको चाहिँ काम गरौँ कि भन्दैछु क्या।
पक्कै पनि।
दुईजनालाई कोचाएको कोटाएको दुईजना आउने,
ए भनेपछि यो जस्तै गार्डन भन्नाले चिल्ड्रेन पार्क या
पैसा नभएर रोकेको पनि होइन, पैसा पनि छ होइन।
ए
तपाईँहरूको भएको त हामीसँग 2,81,000 क्यासै पुगेन होइन। अब त्यसमा यो भयो अस्ति अनि 18,000 कति दियो अरे। अहिले आएर त्यो नानी हिँड्दैछ हेर्नु त, त्यो हिँड्दैछ, त्यो गार्डन पनि त्यस्तो ब्यालेन्सिङ हो, ब्यालेन्स गरेर हिँड्ने।
ए त्यो चाहिँ के हो दाइ? ए ब्यालेन्सिङ। ल चिल्ड्रेन पार्कको बारेमा पनि जानकारी।
पछि अलिकति स्पोर्ट खालके बनाउँ कि भनेको, पछि सानोतिनो नानीहरूलाई शनिबारतिर चाहिँ महिनाको एकपल्ट यहीँ आउनेहरूलाई आएकै दिन क्या सरप्राइज कम्पिटिसनहरू गराउनु मिल्छ नि, मङ्की बारहरू कसले छिटो गर्ने, यो ब्यालेन्सिङ कसले छिटो गर्ने होइन, त्यस्तोहरू।
हो, मङ्की बार हो,
अब ब्यालेन्सिङहरू राख्नुपर्ने थियो अलिक उनीहरूलाई उयो पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, पछि स्पोर्टतिर इन्भल्भ पनि हुन्छ क्या। छ नि नेपालमा अब जिम्नास्टिक हुन्छ धेरै, त्यस्तोतिर प्रेरित होस् भन्ने।
पक्कै पक्कै एकदमै।
त्यो म चाहिँ खास त्यसकै कुरा गर्नु आएको थिएँ रामसँग। यो पुलको म धेरै पछि आएँ नि त यहाँ।
ए भनेपछि धेरै पछि चाहिँ तपाईँ आउनुभएको छ र
हो धेरै पछि
राम्रो बढेछ बढेछ।
काम निकै अगाडि बढिसकेको रहेछ है। र यो पुलको विषयमा थोरै जानकारी दिनुहोस् न, जस्तै अब यो कामहरू कति बाँकी होला होइन, अब कहिलेसम्म सम्पन्न हुनेछ, यसको थोरै जानकारी दिनुहोस् न हजुरलाई थाहा भएसम्म।
अब यो त अब 85+ भइसक्यो होइन। अब यसको यो पनि आइसक्यो, खाना पनि यहाँ आएछ उनीहरूलाई। ऊ त्यो रातो
थाहा आइसक्यो।
खाना आइसकेको छ,
यही डिजाइन हो, यही
ए डिजाइन यही हो।
यही डिजाइनमा लाउनेछ भनेर यहाँ हर्क दाइले जानकारी दिँदै हुनुहुन्छ भने यता काम धमाधम भइरहेको छ।
यो तलको ऊ त आइसक्यो, देख्नु भएन, त्यो सबै आइसक्यो। यो भइसकेछ क्या, 90% भइसक्यो। अनि यो सँगसँगै हाम्रो त्यहाँबाट पुलबाट अर्को पुल छ नि पर, त्यहाँबाट यहाँसम्म हाम्रो यो बाटो चाहिँ फिनिस गर्नुपर्ने थियो क्या हामीलाई, उहाँहरूको यो काम सकोस् भनेको।
हो पर जोड्ने।
पछि त्यहाँ ओपनिङ अब कहिले गर्छ अब त्यति बेला चाहिँ त्यताबाट हुन्छ नि त ओपनिङ चाहिँ, त्यो साइडबाट हुन्छ। हुँदाखेरि चाहिँ अनि त्यो बाटो छ नि हाम्रो त्यो will चेयरको, त्यो चाहिँ यहाँ आइसक्नु पऱ्यो क्या यहाँ। अनि यता तलतिरको बाटो पनि त्यहाँ जोडिसक्नु पऱ्यो भनेर म यो पनि हेर्नु आएको। किनभने अब हामी त त्यसरी नि, तर अब यसको चाहिँ त्यो 100मा 85% प्लस भइसक्यो। अब कलरिङहरू त हो, यो यिनीहरू बसिसक्यो होइन। अब यो खाना लाउनु बाँकी, यिनीहरू गर्नु बाँकी।
र दाइले will चेयरको कुरा गर्नुभयो होइन, अहिले यो हेर्न पनि आएँ भन्नुभयो।
अनि अब घर चाहिँ हजुर
अब रक गार्डनबाट त यो हामी उभिएको छौँ अहिले हटमा होइन, हटसम्म त will chair आउँछ होइन दाइ?
हजुर
त्यसपछि चाहिँ कस्तो देख्नु भएको छ, के छ दाइ?
मैले त्यहाँदेखि उता चाहिँ अहिले देखेको छुइनँ क्या। अब जस्तै यहाँबाट लग्यो अरे सपोज हामीले उता लगौँ ल, अब अलिकति भयो भने केही त कष्ट गरौँ ल होइन होइन, तर त्यहाँबाट जाने कहाँ क्या अब मैले त्यो देखिनँ क्या।
हो,
यता जाने या उता जाने बाटो भएन।
उता जाने कहाँ होइन, उहाँहरूलाई अब कसरी रोज गार्डनमा पुऱ्याउने होइन, आरा घरमा यहाँ कहाँबाट पुऱ्याउने, अलिकति त्यो चाहिँ मैले बुझेको छुइनँ।
रोज गार्डनमा हो।
ए भनेपछि यसको विषयमा चाहिँ तपाईँ अलिकति के गर्ने कसो गर्ने भन्ने अलमलमा हुनुहुँदो रहेछ।
मैले उसलाई होइन, उसलाई मैले अस्ति पनि सोधेको थिएँ। अब उनीहरूबाटै आएको कुरा हो, उहाँ र मेयर साहबबाटै आएको कुरा हो।
हो,
विल चेयरको लागि चाहिँ होइन, एउटा अशक्त अब कसैले बाबु आमाहरूले अहिले त मेरो पनि बाबा will चेयरमा त हिँड्दैन, स्ट्रोकले हानेको हो पहिला होइन, अब युकेमा हुनुहुन्छ अहिले 8-10 वर्ष भयो उता बसेको। मेरो बाबालाई नि स्ट्रोक भएको 4-5 वर्ष चाहिँ भयो क्या। जस्तै will चेयरमा हिँड्दैन लठी त त्यस्तो त कति त will चेयरमै बस्ने गरी पनि छ नि त।
हो,
उहाँहरूले कतिले डोनेसन गरेछ, जस्तै उहाँहरूले ल्याएर आउनु त आउँछ होइन, आउँदाखेरि अब घुमाउने चाहिँ कस्तो त
यो हो पारी लान चाहिँ हजुर अलिक अहिले चाहिँ असम्भवै छैन दाइ।
पारी चाहिँ अब त्यो बनिएको चाहिँ देखिनँ क्या मैले। अब बिस्तारै बनाउँछु हुन्छ होला, अहिले त चान्सै छैन नि। अहिले यहाँबाट आएर यहाँसम्म त हो, उता चाहिँ अब लाने कता उहाँहरूले हेरेको होला होइन, त्यतिकै त भनेको छैन मलाई।
हो,
मैले अस्तिदेखि सोध्छु भनेको, तर उसलाई चाहिँ मैले अहिले चाहिँ अस्तिसम्म चाहिँ त्यो एउटा साथीभाइको नाताले गिरी चाहिँ गरिरहेको छु क्या।
हो,
will chair चाहिँ भन्यो, अनि यहाँ चाहिँ कसरी चढाउँछ हौ, त्यो त अब बलियो हुनु पऱ्यो मान्छे।
ल सपोज यो बलियो चढाइयो पनि होइन दाइ, अब पारी निकाल्ने चाहिँ कसरी होइन दाइ? अलिक पारी
पारी पनि यस्तै लक हानेको रहेछ, झार्दा कन्ट्रोल भएर झर्छ, यस्तो लक हानेको
होइन,
अब यसले चाहिँ कुर्सीलाई कन्ट्रोल गर्नु सजिलो हुन्छ ओह्रालोमा।
हो कहाँ
तर अब गएपछि चाहिँ
गएपछि चाहिँ कता जाने भन्ने
जाने भन्ने
के गर्ने त्यो चाहिँ
कुरो चाहिँ आयो यहाँ।
कुरा आयो।
अब यो मैले देखिरहेको छु होइन।
जस्तै अब यता पनि बाटो छैन र यता पनि बाटो छैन होइन, त्यो भएको हुनाले कता लाने के गर्ने भन्ने तपाईँ चाहिँ यसकै विषयमा चाहिँ अलिकति अलमलमा हुनुहुन्छ होइन।
हजुर,
अहिले हर्क दाइसँग कुराकानी
मैले देखेकै छुइनँ कि तपाईँहरूले देख्नु भएको छ, मैले त्यो अलिक देखेको छुइनँ, तर बनाउनु हुन्छ होला
होइन, तपाईँहरू अब हो तपाईँहरू कुराकानी गर्दा होइन, अब तपाईँहरूसँग सेयर छ कि भनेर हामीले पनि नदेखेको कारणले दाइ।
होइन। म पहिला चाहिँ अब रामले चाहिँ के भन्थ्यो भने होइन, गयो भने यसरी यसरी यो छ नि, यो छेउछेउ छेउछेउ यो छेउछेउ छेउछेउ लगेर माथि आरा घरान छिराउने, अनि होइन यता कहाँबाट चाहिँ यो नर्सरी छेउबाट चाहिँ यसरी यसरी
हजुर हजुर हजुर,
ए माथि माथि लाने
एसटिभी छिराउने, अनि फर्काएर will चेयरमा चाहिँ यही बाटो ल्याउने, किनभने उताबाट झर्ने ठाउँ छैन नि त होइन।
फेरि
त्यो भन्ने जस्तो कुरा चाहिँ भएको थियो, तर अब अहिले चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छुइनँ, सायद बिस्तारै गर्छ होला, अब हुन्छ होला, किनभने अब नगरी पनि हुँदैन नि त होइन।
तर बिस्तारै हुन्छ होला होइन दाइ?
अब यत्रो उयो गरेको उहाँहरूलाई पनि घुमोस् होइन, मेरो आफ्नो इच्छा होइन, उहाँहरूलाई पनि सबै देखोस् होइन।
हो, सबैको लागि होस्।
अब यो त एउटा इतिहास हो नि त हाम्रो धरानको, श्रमबाट बनिएको, अब मेयर साहबले बनाएको कस्तो छ भन्ने कुरा त अब हेर्नु पऱ्यो नि त आरा घरान पनि होइन, त्यहाँ अब के के छ भन्ने कुरा।
हो
हुन त अहिले यताबाट लान्छ होला, तर त्यहाँ पनि त will chair त छिर्ने छैन नि त, भर्याङ त कसरी झार्ने।
हो, अब यता साइडबाट खोल्यो भने होइन दाइ
यहाँबाट खोल्यो भने यो बाटोबाट गयो भने यसले पनि अब अनि त्यस्तै गऱ्यो भने फेरि सबैलाई सजिलो, एउटै टिकटले हुन्छ क्या,
सम्भव चाहिँ छ। हो
एउटै टिकट
एउटै टिकटले सबैतिर हुन्छ क्या।
हो, अब सबैको जिज्ञासा पनि त्यही छ होइन, अब पुल त बन्यो होइन, अब टिकट चाहिँ कसरी चलाउनुहुन्छ भन्ने पनि छ। अब यो बारे पनि दाइलाई त्यति जानकार छ छैन?
अब अहिले त अब तिनैवटा त हुन्छ जस्तो लागेन मलाई होइन। अहिले चाहिँ अब दुईवटा एकै ठाउँमा राख्यो भने अहिलेको हिसाबले अब वान वे हुनु पऱ्यो कि त उताबाट काटेर भित्र निस्किनु पऱ्यो होइन, वान वे त हुनु पऱ्यो नि त।
हजुर हो
दुईतिर राख्ने भने त नि फेरि दुईवटा स्टाफ थप्नु पऱ्यो हो कि अब
हो, यहाँ एकजना राख्नु पऱ्यो मितेरी पुलमा
एउटा यहाँ राख्नु पऱ्यो, चेक त गर्नु पऱ्यो नि,
हो,
पऱ्यो एकदम।
त्यो छ क्या समस्या। अनि अब यो सबै सकाएर बरु एउटै ठाउँबाटै गरायोस् होइन, मलाई चाहिँ जनतालाई नै राम्रो हुन्छ।
पक्कै पनि त्यसको पनि केही अब उपाय होला होइन, यसको पनि अब यो पुल सम्पन्न भएपछि केही होइन कसरी गर्ने भन्ने विषयमा अब त्यतिरै थाहा होला।
हो, मलाई चाहिँ
उपाय निस्केला।
बनाउनु पनि पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हो
मेरो अब यो चाहिँ उहाँहरूले कुरा चाहिँ राखेको थियो होइन, तर यो मेरो व्यक्तिगत एउटा सोच हो, जिज्ञासा हो। उहाँहरूले पनि होइन, अशक्तहरूले पनि त्यहाँ आएर will चेयरबाट होइन सबै चिज देखोस् है। यो अब पहिलो नेपालको बनिएको श्रमहरू हो, उहाँहरूलाई आएर मैले चाहिँ त्यो देख्नु पाइनँ, त्यो ठाउँ जानु पाइनँ भन्ने खालको भने चाहिँ उयो भएन क्या।
हो हो
अब अहिलेको लागि भने फेरि उनीहरूलाई कस्तो हुन्छ भने यहाँबाट छिर्ने यहाँ आउने होइन, यहाँ आएर फेरि फर्किनु पऱ्यो, अनि सिधै आरा घरमा जानु पऱ्यो।
हो, यहाँदेखि रक गार्डेनै रिटर्न। हजुर,
आरा घरमा त जानु मिल्यो नि त, टेम्पूबाट गयो त्यहाँ गेटबाट निक्ल्यो भने फेल त, तर त्यहाँ पनि भित्र त पस्नु पाएन नि त, बाहिरैबाट यसरी हेर्नु पऱ्यो क्या होइन।
पक्कै
तर यहाँ त अब यहाँ त बाहिरबाट हेर्ने स्थिति नै हुँदैन क्या।
आरा धरानको लागि हजुर रक गार्डन यो रोज गार्डेनलाई त होइन सम्भव छैन।
त्यही भएर बनाइदिएको राम्रो, किनभने अब सबैलाई सजिलो होइन। अब जस्तै अब कोही अब प्यारालाइस भएर हिँड्नेहरू हुन्छ नि, बुढा दिपकको साथीभाइहरू पनि आयो भने उनीहरूलाई यहाँ आएर फेरि निस्किएर होइन फेरि घुमेर लामो जानु पऱ्यो नि त माथि आरा घर होइन, सबैलाई सुविधा होइन।
सकस हुन्छ।
मलाई जस्तो लाग्छ उताबाट कोही आयो भने सिधै त्यहाँबाट छिर्दा भयो होइन, उताबाट कोही आयो भने त्यहाँबाट छिरे पनि भयो, यहाँबाट छिरे पनि भयो, आफ्नो इच्छा क्या होइन।
एकदम
तर वान वे बनाइदियो
बनाएपछि सबैजनाको लागि होस् होइन दाइ?
सबैको लागि हो। अब के छ र यत्रो दुःख गरिरहेको, जस्तै अब मैले पनि त तपाईँहरूलाई अस्ति भनेको थिएँ, हामी will chair त्यहाँसम्म लाँदैछौँ, नभए हाम्रो यहाँ will chair त यहीँसम्म मात्र छ नि त, हामी त्यहाँसम्म चिल्ड्रेन गार्डनभित्रसम्म पुऱ्याउँछौँ भन्दै थियो, फेरि पनि गर्दै जाँदाखेरि आउँछ क्या दिमागमा रहेछ, त्यहाँसम्म लगिदियो भने त कमसेकम बाजेले will चेयरबाट हेर्छ होला नातिनी खेलेको भन्ने चाहिँ मेरो सोचाइमा आयो क्या
हो हो
एकदम सही।
होइन। अनि त्यही भएर मैले साथीभाइहरूलाई भनेर अलिकति हाम्रो चाहिँ सबै बाटो जोड्दाखेरि अहिले हाम्रो 4-5 लाख एक्स्ट्रा बढी जाने भइरहेको छ क्या। तर हामी त्यो पुरै गर्छौँ, अनि गरेपछि सबै आओस् भनेर। अब माथि त लाने कुरा आएन होइन, will chair चढ्ने ठाउँै छैन, त्यहाँ बनाएर पनि हुँदैन, कताबाट लाने ठाउँ त्यस्तो उकालोमा खेल्दै खेल्दैन।
हजुर
त्यही भएर मैले देखिनँ है, पछि हुन्छ होला मलाई चाहिँ त्यस्तो लाग्यो।
हुन्छ होला, बन्ने क्रममा छ होइन दाइ? बन्दैछ।
अनि यो चाहिँ यस्तो रहेछ क्या, यो हामीलाई ठाउँ छ भने हस्तेसन भएर पछिसम्म बनाउँदै जाँदा हुने रहेछ।
पक्कै
अझ त हाम्रोमा ठाउँ छ, कसैले उयो गर्छ भने भयो भने राम्रो कन्सेप्ट छ र गर्छु भने बनाउने ठाउँ छ भने हुँदो रहेछ क्या,
पक्कै पक्कै एकदम ठाउँ चाहिँ हुनु पर्यो।
ठाउँ चाहिँ हुनु पऱ्यो। जस्तै अब उहाँहरूको एसएमएस भनिन्छ नि त, उहाँहरूको ठाउँ थुप्रै छ क्या, पछि यो केराघाटीको छुरीहरू पनि बनाउँदा
हो,
पक्कै
होइन, अहिले हाम्रो डिजाइनरले पनि माथि के पो बनाउँदै हुन्छ नि, आरा भएर तलतिर पनि बनाउँदैछ नि त्यो गोर्खाको, हो त्यस्तो ठाउँहरू छ क्या, बनाउँदै गर्ने झन् राम्रो झन् राम्रो बनाउँदै जाने हो कि
बनाउने क्रम सकिँदैन होइन दाइ?
सकिँदैन, जग्गै सकिनु पऱ्यो नि त। यहाँको वरिपरिको हाम्रो चाहिँ छाउँदैन है भन्ने क्या, त्यो चाहिँ यो हेर्नु त अब हाम्रो यहाँ वाल लागेपछि यो ठाउँ बन्छ नि त, ठाउँ छ नि
हो
पक्कै पक्कै एकदम
यहाँ खाली ठाउँ हो होइन। यसलाई युटिलाइज गर्न सकिन्छ, यसलाई सकिन्छ यो पुलदेखि मुनिको घाँसहरूलाई होइन, यही यसलाई युज गर्न सकिन्छ, यो देख्नुभयो नि होइन।
हो, यहाँ ग्याबिङ लगाएर
पक्कै यहाँ पनि छ।
गर्ने भने त्यही भएर हुँदै गर्छ।
लगाइएको छ।
नगरले अब निकाल्नु पर्ने होइन, के अरे सहयोगबाट भइहाल्छ, नगरलाई प्लस थप्छ। अब पछि सबै कम्प्लिट भएपछि चाहिँ होइन हामी पनि कहीँ न कहीँ आउने हुन्छ नि स्थिति, त्यो बेला चाहिँ नगरले नै गर्नुपर्छ रिपेयर टेक्निकली होइन। मलाई चाहिँ बनाउने त बनाउँछ, धराने जनताले, मैले देखेको बनाउँछ क्या।
र दाइसँग कुराकानी होइन निकै दिनपछि नै भनौँ। र अहिले हामी मितेरी पुलको हटमा छौँ होइन दाइ?
हजुर,
समग्रमा जाँदा जाँदै अहिलेसम्म यो मितेरी पुल कस्तो बन्यो दाइ?
मितेरी पुल त अब होइन यसमा हामीलाई अब धेरै उयो लागेको छ, बिचरा ऊ राम्रो होइन, एकदम खटेको छ। अब कति कुराहरूमा टेक्निकलीमा चाहिँ मैले पनि अब भनिदिएको छु उहाँहरूको, अब कहिलेकाहीँ त्यो अनबनहरू हुन्छ नि त, हुँदाखेरि त्यसले पैसा ढिलो भएर काम नभएकोहरू त्यस्तो कुराहरूमा चाहिँ मैले पनि धेरै उसलाई हेल्प गरिदिएको छु। मतलब अब मेयर साहब लगायत अरूलाई मैले किन त्यहाँ ढिलो भइरहेको छ, चासो दिनु पऱ्यो मेयर साहबलाई, पैसा पाएको छैन होला, नभएर काम अड्किरहेको छ अरे। अब एउटाले त्यस्तोहरूमा चाहिँ मैले उहाँहरूलाई मद्दत गरेको छु होइन। अब फेरि उहाँहरू त रिसाएको चाहिँ होइन, अब उहाँले यसो भन्छ नि त यस्तो भइरहेछ हौ भनेपछि अब मैले कसलाई भनेको मेयर साहबलाई भनिहालेको छु होइन। अनि त्यही भएर अहिले को हो त्यहाँको कोषाध्यक्ष को हो, किन त काम एउटाले अराउँछ अरे, तल पैसै पाएको छैन भन्छ अरे, काम गर्ने त्यस्तो कुराहरू भएको क्या। तर अब त्यो दिनैचोटि अलिअलि हुन्छ त्यस्तो सानोतिनो कुराहरू, काम हाम्रो सक्सेस भएको छ। र अब स्पेसली यो पुलको लागि अब उहाँहरूलाई धेरै नै धन्यवाद दिनुपर्छ, किनभने हामीले अब सुरुमा 5,40,000-45 हजारकोबाट हुने भन्ने पुल बढेर अहिले 9 लाख क्रस भएको छ होइन।
सुरु।
त्यो पनि घरिघरि माग्दा पनि त गाह्रै हुन्छ क्या माग्नु पनि।
हजुर
त्यसमा बिचरा उसले धेरै मिहिनेत गरेको छ, त्यतिमा बन्ने पुललाई फेरि थप्नु पऱ्यो भन्दा नि त दुःखै हुन्छ नि त। त्यो मात्र नभए फेरि यो पनि फेरि होइन, फेरि त्यस पछाडि यो प्लस भएको छ।
हो
उहाँहरूलाई त अब धेरै नै सम्मानै छ मेरो होइन। र सायद धरानवासीहरूले यो कुरा चाहिँ थाहा पाउनुपर्छ, उहाँहरूले 3 पल्ट सहयोग गर्नुभएको छ यो यसमा। अब के भन्नु 21 14, 21 15, 21 16 वालाहरूलाई
हजुर, अझ थपिनु पनि भएको छ होला
पैसा पनि दिएको छ क्या। अब यसको फाल्टै दिएको छ नि त फेरि अस्ति आएर
होइन? नम्बर भन्नुभयो नि दाइले।
21 15 ए 21 14, 21 15 र 21 16 वाला भनेको अब 21 14मा कति धेरै हुन्छ क्या, तर दिने चाहिँ अब कमी नै होला।
हजुर
सबैले दियो भने त 21 14ले उठायो भने कति करोडै पुग्छ नि त। तर अब त्यो ग्रुपमा अब चिनेको चिनेकोले दियो होला होइन।
हजुर,
उहाँहरूलाई चाहिँ धेरै नै धन्यवाद दिनुपर्छ। हामी धरानवासीले एकदम सम्मान छ। किनभने मैले धेरै ठाउँमा देखेको थिएँ क्या, त्यतिले पुग्छ भने चाहिँ नेक्स्ट टाइम माग्नु गाह्रै हुन्छ क्या होइन।
गाह्रो पनि हुन्छ होइन, उहाँहरूलाई पनि त अब।
अब उहाँहरूले नि अब बुझिरहेछ क्या त्यो होइन। अब पहिला आएर यस्तो भन्यो र यसमा अगुवाई गर्ने को हुनुहुन्छ उहाँ मामालाई पनि धेरै धेरै धन्यवाद क्या। अब उहाँले फेरि फेरि कन्भिन्स गर्नु जानुभयो नि त।
हजुर
अहिले 3पल्ट उठ्यो नि त पैसा त यो सुत्दै गरेर। म त यतातिर त हामीले त्यस्तो गरेको थिएन कि, अनि मैले चाहिँ अगाडि नै भन्नु भनेको थिएँ क्या, जति सहयोग ल्याउनेहरूलाई र अगाडि नै भन्नु, पछाडि थप्नु पऱ्यो भने चाहिँ आफ्नै जान्छ है भनेको लाज हुन्छ फेरि फेरि माग्नु भनेर क्या मैले चाहिँ। तर राम उसले चाहिँ आँट चाहिँ गरेको हो, सम्झाएको हो, कन्भिन्स गराएको र उहाँ पछि थप्नु लाउने मामा पार्टीहरू छ नि उहाँहरूले पनि राम्रो काम गरेको हो है। अब कसरी कन्भिन्स गराउनु भयो म छक्क पर्थेँ क्या, त्यस देखेर उहाँहरूलाई खुसी लाग्छ। हाम्रो धरानमा त्यस्तो त्यस्तो मामाहरू पनि रहेछ, उहाँहरूलाई फेरि पनि हामी सम्पूर्ण धरानमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति हो, पैसा त 9.5 क्रस भएको छ है।
हजुर, हस्, धन्यवाद।
धन्यवाद दाइ जानकारीको लागि।
हर्क दाईसँग कुराकानी भयो र दाईलाई धेरै धेरै धन्यवाद। उहाँको समय है एकदमै अमूल्य छ। यहाँ काम भइरहेको छ, यहाँ मनोज दाई पनि आउनु भएको छ। आज सबैजना नै यहाँ मितेरी पुलमा छौँ। नमस्कार दाई। ल आज मितेरी पुलमा होइन दाई, आज सबैजना मितेरी पुलमा यहाँ राम दाई हुनुहुन्छ, राम दाई हेरिराख्नु भएको छ काम। अब काम सक्दैछ, काम हेर्नुपर्ने हुन्छ र यस्तो छ अहिले यहाँ। ल अहिले के बन्दैछ भनेर म नजिकै जान्छु। नमस्कार दाई, अब हामी अन्तिम अन्तिममा आएको हो दाई।
नमस्कार। हजुर,
यो के बन्दैछ दाई?
यो यताको रेलिङको।
रक गार्डेनतर्फ रेलिङ।
हजुर,
यो तल्लोपट्टि पनि लाग्ने हो दाई?
तल्लोपट्टि वाल लाग्छ।
वाल, यहाँ तल्लोपट्टि चाहिँ वाल लाग्छ भन्दै हुनुहुन्छ, माथिल्लोपट्टि रेलिङ।
हजुर,
त्यो हुँदैछ काम चाहिँ। र अब लगभग अन्तिम चरणमै आइसकेको छ मितेरी पुलको काम। म दैनिकै जस्तो यहाँको जानकारी दिइरहेको छु दर्शक महानुभाव।
लास्ट लास्ट हुँदै गइसक्यो।
लास्ट लास्ट भयो दाई।
भगवान् छ, लास्ट लास्टै हुन लागिसक्यो, किनभने कामै लास्ट हुन लागिसक्यो।
अब दाई छाना विशेष होइन, छाना चाहिँ किन?
हजुर, छानातिर यो रङ सकेपछि चाहिँ किन रङ गर्न अप्ठ्यारो हुन्छ कि छाना लगाएपछि त्यो रङ गरिसकेर छाना।
ए रङ छ, ए छाना सकेपछि सक्यो।
हजुर, लोगोहरू राख्नु बाँकी छ।
ओहो,
अनि त्यस पछाडि
लोगो भन्दा पनि दाताहरूको शिला।
दाताहरूको नाम अनि त्यहाँको त्यो गोर्खे खुकुरी पनि राख्नुपर्ने अरे।
ए गोर्खे खुकुरी पनि बस्ने हो?
हजुर, गोर्खे खुकुरी पनि बनाउनुलाई
ए ल, गोर्खे खुकुरी के भन्ने दाइ त्यसलाई?
गोर्खालीको चिन्ह नै भनौँ न, अब गोर्खे खुकुरी, गोर्खे खुकुरी नै त होइन होइन, बनाउनु त्यो बनाउनु हो।
ओरिजिनल खुकुरी नै बस्ने हो? ए गोर्खे खुकुरी, खुकुरीको चिन्ह दाइ?
त्यो खुकुरीको चिन्ह हुन्छ नि यस्तो, त्यो नेपालीको त्यो हुन्छ नि त्यो गोर्खाको।
ए ल, हजुर हजुर, ए ल, गोर्खे खुकुरीको चिन्ह बस्नेछ।
यहाँ गोर्खाहरूले त्यो गरेको हुनाले गर्दा गोर्खे खुकुरी नै राख्ने भएको छ र
गोर्खालीहरूले यो पुल बनाउनु भएको हुनाले
बनाएको हुनाले गर्दा त्यसको लोगो नै
हामी त्यो कहाँ राख्ने दाइ, थाहा छ तपाईँलाई?
यो सायद यसमै हुन्छ यो राउन्डमा।
यो राउन्ड भन्नुभएको
हजुर, यो हटको बिचमा राख्छ,
हटको बिचमा।
बिचमा भन्दा तलतिर एउटा माथितिर एउटा।
ए ल, दुवैपट्टिबाट देख्ने गरी।
हजुर, यतापट्टि एउटा बस्छ, उतापट्टि दुईपट्टि।
ल, खुकुरीको चिन्ह भनौँ न, खुकुरीको चिन्ह राखिनेछ।
हजुर, खुकुरीको चिन्ह भन्नाले जस्तो खुकुरी हाम्रो
क्रस खुकुरी, क्रस खुकुरी होइन दाइ?
यस्तो यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि, त्यसरी बस्छ क्या, त्यस्तो।
हजुर। ए ल, क्रस खुकुरी, गोर्खालीको चिन्ह भनौँ न होइन दाइ?
हजुर,
गोर्खालीको चिन्ह अहिले बुझ्दा र रेलिङको काम धमाधम भइरहेको छ दाइसँगको।
त्यो पनि भोलि त आउँछ।
ए भोलि आएर भोलि राख्दै हुनुहुन्छ?
हजुर,
ओहो ल,
आज भन्दा आज अघि नै एउटा स्याम्पल लिएर राखिदिनु भन्दै थिएँ, त्यहाँदेखि भ्याउँदैन।
हजुर। ए स्याम्पल ल्याएर राख्ने भन्दै हुनुहुन्थेछ आज
स्याम्पल भन्नाले त्यो यस्तो खालको बस्छ भनेर चाहिँ देखाउनलाई चाहिँ म एउटा स्याम्पल बनाएर पठाइदिन्छु, त्यस पछाडि बनाउँछु।
देखाउने। हजुर। ए ल, दर्शक महानुभाव, एकदमै खुसीको कुरा भनौँ, दाताहरूको उहाँहरूको चिनो भनौँ न, यो चाहिँ कसले निर्माण गरेको त भन्दाखेरि त्यो चिन्हबाट पनि हामीले छुट्याउन सक्छौँ सहयोगी दाताहरू को हुनुहुन्छ भनेर। र एकदमै सुरुवाती दिन सम्झिँदा गाह्रो, अहिले अब सकिँदैछ, एकदमै खुसीको कुरा हो। र दाइ लागिराख्नु भएको छ, कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, सम्पूर्ण दाताहरूले पनि र हेरिराख्नु भएको दर्शक महानुभावले पनि। र यस्तो छ काम। अब हाम्रो मितेरी पुलको काम दिनदिनै सकिँदै आइरहेको छ र यस्तो बनेको छ अहिले अन्तिम। यहाँ अब यहाँ चाहिँ ढलै हुनेछ, यहाँ पुरै ढलै हुनेछ।
मैले त्यसरी छिटो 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 छिटो।
यतापट्टि मात्र रेलिङ लाउँदै हुनुहुन्छ। र दर्शक महानुभाव, आज विशेष गरी हर्क दाईसँग कुराकानी मितेरी पुलमा है, माकुम दाईसँगको कुराकानी मितेरी पुलबारे र यहाँ दाई काम गर्दै हुनुहुन्छ, कामबारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। दैनिकै जानकारी दिने प्रयास है, कस्तो हुँदैछ के हुँदैछ तपाईँहरूले पनि हेरिदिनु होला, तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला भन्दै यो दृश्य देखाउँदै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते। दाईहरू व्यस्त हुनुहुन्छ त्यही भएर बोलाइन, यता भाइ काम गर्दै हुनुहुन्छ।